नमस्कार, यहाँहरू सम्पूर्णलाई म्याथ ओपेरामा स्वागत छ। आज पनि मैले लिएर आएको छु कक्षा 10 को अतिरिक्त गणित विषय अन्तर्गतको निर्देशाङ्क ज्यामिति अन्तर्गत रहेको कोनिक सेक्सन भन्ने पाठबाट परिचयात्मक भिडियो। कोनिक सेक्सन इलिप्स दीर्घवृत्त, कोनिक सेक्सन कसरी बन्दछ भन्ने बारेमा 3D animated video लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। योभन्दा अघिल्लो भिडियोमा मैले कोनिक सेक्सन सर्कल साङ्किक वृत्त के हो र त्यो कसरी बनेको हुन्छ भन्ने प्रस्तुत गरिसकेको थिएँ र यो भिडियोमा मैले कोनिक सेक्सन इलिप्स साङ्किक दीर्घवृत्त कसरी बन्दछ, कसरी बनेको हुन्छ भन्ने जानकारी लिएर आएको छु। यसपछिको आउने भिडियोमा मैले साङ्किक प्याराबोला र साङ्किक हाइपरबोला कसरी बन्छ भन्ने पनि यहाँहरूमाझ एनिमेटेड भिडियो मार्फत जानकारी गराउने उद्देश्यले लिएर आउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहेँ। र सर्वप्रथम हामीलाई एउटा सोली चाहियो, कोन भनिन्छ जसलाई। यो ठाडो रेखा एक्सिस अफ कोन हो, सोलीको अक्ष, अनि आधार चाहिँ सोलीको वृत्त आधार। अनि एउटा सोलीलाई एउटा समतल सतहले यसरी छड्केमा काट्दाखेरि, छड्केमा अर्थात् भनौँ अक्षसँग, सोलीको अक्षसँग यो समतल सतहले 90 डिग्री भन्दा कम वा बढीको कोण बनाएर अथवा आधारसँग छड्के हुने गरेर, आधारको सतहसँग छड्के हुने गरेर अल्फाको मान 90 डिग्री भन्दा कम वा बढी हुने गरेर काट्दाखेरि जुन साङ्किक हामीलाई पत्ता लाग्यो यो नै दीर्घवृत्त हो, इलिप्स भन्छौँ हामी यसलाई। यो कसरी पत्ता लागेको हो त भन्दाखेरि एउटा सोलीलाई एउटा समतल सतहले त्यसको अक्षसँग 90 डिग्री भन्दा कम वा बढीको कोण बनाएर काट्दाखेरि पत्ता लागेको साङ्किक हो, जसलाई हामी इलिप्स भन्छौँ, दीर्घवृत्त पनि भनिन्छ। यसरी छड्केमा काट्ने, यो अक्ष भइहाल्यो, अक्षसँग यो समतल सतहले 90 डिग्री भन्दा कम वा बढीको कोण बनाउँछ। वृत्त बनाउनका लागि यसले 90 डिग्रीको कोण बनाउनु पर्यो सोलीको अक्षसँग, दीर्घवृत्त बनाउनका लागि 90 भन्दा कम वा बढी। हवस्, धन्यवाद। यहाँहरूलाई यो भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यसपछिको भिडियोमा म प्याराबोला कसरी बनेको हुन्छ भन्ने बारे जानकारी लिएर आउनेछु। धन्यवाद।